कुलिङ अफ पिरियड सम्बन्धी त्रुटि छानबिन विशेष समितिले जिम्मेवार ठहर गरेका सुशासन समितिका सभापति रामहरि खतिवड़ाले दिए पदबाट राजीनामा। आफू एक इमान्दार जनप्रतिनिधि भएकाले आफ्ना विरुद्ध षड्यन्त्र गरिएको जिकिर। विधेयकमाथि विशिष्ट श्रेणीका कर्मचारीहरूको चलखेल भएको आरोप। कारागारको अनुगमनपछि राष्ट्रिय मानवाधिकार आयोगले भन्यो, राजसभाका सभापति रवि लामिछानेलाई राखिएको कोठा स्वास्थ्यका दृष्टिकोणले उपयुक्त छैन। लामिछानेलाई राखिएको कोठाको झ्याल पलाईले बन्द गर्दा हावा पास हुन नसकेको र कोठा बाहिर हिँडडुल गर्न पनि नदिइएको उल्लेख। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी नागरिकहरूलाई सहज सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको टिप्पणी। भन्छन्, मेरो नाम बजाएर कसैले गलत काम गराउन खोजे झपारेर पठाउनु। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत दिन आनाकानी गरिरहेको बहादुर सिंह लामा समूह अन्ततः काठमाडौँबाट फर्किएर हेटौडा आइपुग्यो। प्रदेशसभा बैठक बस्ने तयारी, मुख्यमन्त्रीलाई विश्वासको मत दिने सहमति। म्याट्रिक्स फाइट नाइट च्याम्पियन जितेर आएका बजङका फाइटर रविन्द्र ढाँटलाई काठमाडौँ महानगरपालिकाले गर्यो सम्मान। मेयर बालेन शाहद्वारा नगद 2 लाखसहित सम्मान गरिएको महानगरको भनाई। कारागारमा रहेका राजसभाका सभापति रवि लामिछानेको पक्षमा खुलेर बोले नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसी। लामिछानेको कारागार स्थानान्तरण नहुनु दुःखद मात्रै नभएर नबुझिदो विषय भएको टिप्पणी। कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा हुने, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश हुँदा पनि कारागार स्थानान्तरण नहुनु शङ्कास्पद विषय भएको भनाई। पर्सामा एक कैदीको मृत्यु भएपछि आफन्तहरू प्रदर्शनमा। कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भएर 25 वर्ष सजाय तोकिएका 28 वर्षीय कैदी राहुल शाहको मृत्यु भएपछि आफन्तहरू प्रदर्शनमा उत्रिएको जानकारी। अहिले आफन्तसँग छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्रको भनाई। स्वार्थ समूहहरू हाबी हुँदा गलत कानुन बन्ने अवस्था रहेको नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेको भनाई। केही नेपाल ऐन संशोधन विधेयक मार्फत सरकारले एकैपटक धेरैवटा ऐन संशोधन प्रस्ताव ल्याउने र संसदमा त्यसबारेमा कमै मात्र छलफल हुने प्रवृत्तिले समस्या पार्ने गरेको टिप्पणी। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीद्वारा हुलाकी सडकका सम्बन्धमा सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेसँग माग। सरकारलाई रुलिङ नगरे सभामुखको अगाडि अनसन बस्ने चेतावनी। कैलाली कारागारमा शुक्रबार राति भएको झडपमा एकजनाको मृत्यु भएको घटनाबारे संसदीय समितिमा छलफल हुने। बैठकमा गृहमन्त्री रमेश लेखकलाई समेत बोलाउने तयारी। केपी शर्मा ओलीलाई फेरि पार्टी अध्यक्ष बनाउनका लागि पार्टी विधान संशोधन गरिएको नेकपा एमालेका नेता विष्णु रिजालको भनाई। ओलीकै लागि 70 वर्ष उमेर हदको व्यवस्था हटाइएकाले लुकाउन आवश्यक नरहेको टिप्पणी। काठमाडौँ महानगरपालिका 17 पुरानो ढल्कुमा करेन्ट लागेर एकजनाको मृत्यु। करेन्ट लागेर मृत्यु हुनेमा 62 वर्षीय दिलकुमार पुजारी रहेको प्रहरीको भनाई। सर्वोच्च अदालतद्वारा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित रिट निवेदन दर्ता नगर्ने आफ्नै प्रशासनको आदेश बदर। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दण्डपीडित गीता रसाइली लगायतले पेश गरेको रिट निवेदन दरपिट गर्ने आदेशलाई बदर गरेको जानकारी। राष्ट्रिय मानवाधिकार आयोगद्वारा देशभरिका कारागारहरूको व्यवस्थापन सुधार गर्न सरकारलाई निर्देशन। आयोगद्वारा रूपन्देही कारागारमा रहेका राजसभा सभापति लामिछाने र अन्य कैदीबन्दीहरूसँग भेट गर्नुका साथै कारागारको भौतिक अवस्था र समग्र व्यवस्थापनको बारेमा अनुगमन। राजसभाको प्रवेशले संसद हेर्न र सुन्न लायक भएको राजसभाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको भनाई। यसको अर्थ सबैजना राजसभा नै हुनुपर्छ, यो नै अन्तिम हो भन्ने नभएको र आधुनिक पुस्ताका लागि नीति बनाउनु पर्नेमा जोड। रासायनिक मलको सहज आपूर्ति, खेतीको अवस्था लगायतका विषयमा कृषि तथा पशुपन्छी विकास मन्त्री, सचिव र सम्बन्धित निकायका अधिकारीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल गर्ने। पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएको सचिवालयद्वारा जानकारी। एक वर्षको अवधिमा वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गएको नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतको आरोप। भारतको उत्तराखण्डमा आएको बाढीमा बेपत्ता नेपालीहरूको खोजी कार्यका लागि सरकारले कुनै पनि पहल गर्न नसकेको जिकिर। प्राप्त उपलब्धिको रक्षा गर्नु पहिलो काम भएको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। लोकतान्त्रिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक रूपान्तरण र विकास तीव्र बनाउनु पर्नेमा जोड। र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा काङ्ग्रेस दैलेखका पूर्व सभापति रविन्द्रराज श्रेष्ठको निधनप्रति दुःख व्यक्त। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा शोक वक्तव्य जारी।